नेपाली काङ्ग्रेस खैरेनी नगर सभापति गुणराज श्रेष्ठसँग उहाँको धारणा हामी लिँदैछौँ। गुणराज सर, यहाँलाई ग्रेट टिभीमा स्वागत छ।
धन्यवाद रामेश्वर सर।
यहाँले पछिल्लो रामपुर क्याम्पसमा विकसित राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ?
होइन, हामीले यो रामपुर कृषि क्याम्पसमा जुन घटना विकसित भइराखेको छ, म एक हप्तादेखि नै बाहिर थिएँ, हिजो मात्रै म यहाँ आइपुगेको छु, चितवन आइपुगेको छु। आएदेखि नै मैले यो क्याम्पसलाई मा लागेको जुन तालाबन्दी भएको छ त्यो क्याम्पस मात्रै होइन, अरू क्याम्पसहरूमा, अरू विद्यालयहरूमा पनि, सामुदायिक विद्यालयहरूमा पनि ताला लागेको कुरा मलाई जानकारी भयो र यथाशक्य छिटो यो समस्यालाई समाधान गर्नको लागि हामी आज बिहानभरि नै बस्यौँ। हाम्रा पार्टीका साथीहरूसँग बसेर तुरुन्तै यसलाई एउटा समाधान गर्नुपर्छ। कृषि क्याम्पसमा लागेको तालाले भवानी शङ्कर लगायत अरू विद्यालयहरूमा ताला लाग्नु हुँदैन भनेर हामीले एउटा निष्कर्ष निकाल्यौँ र आज मलाई लाग्छ 11 बजेतिर क्षेत्रीय सभापतिज्यूले एउटा कार्यक्रममा नेविसङ्घलाई एउटा निर्देशन पनि दिइसक्नु भएको छ, कृषि क्याम्पसमा लागेको ताला तुरुन्तै खोलिहाल्नुहोस् भनेर भाइहरूलाई राखेर निर्देशन दिनुभएको छ। त्यही क्रममै अहिले फेरि तपाईँले जोड्नु खोज्नु भएको कुरा त्यो अहिले एउटा भर्खरै एउटा सानो फेरि घटना घटेको छ। त्यो घटना घटेको छ, त्यो घटनालाई हामी फेरि सभापतिज्यू र हामी बसेर र अरू राजनीतिक दलहरूसँग पनि बसेर यसलाई छिटोभन्दा छिटो समाधान गर्नेतर्फ हामी लागिरहेका छौँ।
आज यतिखेर चाहिँ नेविसङ्घकै त्यहाँ अध्ययनरत जो आन्दोलनको नेतृत्व गरिरहनु भएको विद्यार्थी निर्घात रूपमा कुटपिट भएका छ उहाँमाथि र अहिले हस्पिटलमा हुनुहुन्छ। अब यसरी नेविसङ्घले नै त्यहाँ यो आक्रमण गरिएको भन्ने कुरा पनि सुनिएको छ। यस्तो खालको अवस्था देखिरहँदाखेरिमा नेतृत्व भएको हिसाबले यहाँहरूले आफैले कमजोरी गरेको, मिलाउन नसकेको भन्ने लाग्दैन?
होइन, मैले तपाईँलाई अघि भनिसकेँ, मैले के भने यो कृषि क्याम्पसमा लागेको ताला सँगसँगै भवानी शङ्करमा पनि लागेको ताला र कपिया माविमा लागेको ताला, यो कपिया माविको ताला चाहिँ खुलिसकेको मलाई जानकारी भएको छ। भवानी शङ्करमा र कृषि क्याम्पसमा लागेको ताला नेविसङ्घ, भवानी शङ्कर नेविसङ्घ र कृषि क्याम्पस नेविसङ्घ भन्ने दुईटा छुट्टै नेविसङ्घ, छुट्टा छुट्टै क्याम्पसको नेविसङ्घ तपाईँलाई पनि जानकारी छ। उहाँहरूले भवानी शङ्करमा ताला लागिरहेको छ, यो कलेज पनि खोल्नुहोस्, क्षेत्रीय सभापतिज्यूले पनि जानकारी गराइसक्नु भएको छ, खोल्नको लागि तपाईँहरूलाई अनुरोध गर्नुभएको छ भन्ने क्रममा चाहिँ उहाँहरूसँग थोरै भनाभन भएको कुरा र सानो घटना भयो भन्ने कुरा मलाई जानकारी भएको छ। म सर्वप्रथम त त्यो घटना हुँदैन थियो, त्यो घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु र भाइ नेविसङ्घको सभापति भाइमाथि जुन खालको घटना घटेको छ त्यसको उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र हामी नेतृत्व फेरि पनि बसेर यसलाई मिलाउनेमै लागिरहेका छौँ, हामी मिलाउँछौँ र विद्यार्थीहरूलाई पठन पाठन सुचारू गरेर विद्यार्थी भर्नाको समय छ, यसलाई हामी निरन्तर अगाडि बढाउनेछौँ। रामेश्वरजी,
जग हाँस्ने काम त भयो नि है।
होइन, त्यस्तो मैले हाँस्ने काम भयो भन्दा पनि यसलाई हामीले के बुझ्नुपर्छ भने विद्यार्थी सङ्घहरू, नेवी सङ्घ अनि अरू विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरू छन्, अखिल क्रान्तिकारी लगायत सबैले चाहिँ भवानी शङ्करमा अलि अन्याय भयो कि भन्ने खालको कुरा भएको कारणले गर्दा सबै विद्यार्थीहरू त्यहाँ पढ्न पाउनुपर्छ, सबै विद्यार्थीहरूको हकहितको कुरा हुनुपर्छ भनेरै सायद यो भएको हो कि जस्तो मैले महसुस गरेको छु।
अन्तमा यहाँहरूले निकास पीडित भनिने र पीडक भनिने र मागकर्ता र विभिन्न आफ्नो तहहरूबाट विभिन्न हिसाबले माग गरेर राखिरहनु भएको छ विद्यार्थी सङ्गठनहरू होइन, उहाँहरूलाई न्याय हुने खालको यहाँहरूले निकासको बटम लाइन चाहिँ कस्तो खालको बनाउने रणनीतिमा हुनुहुन्छ?
होइन, मैले अघि तपाईँलाई भनिसकेँ, हामी क्षेत्रीय सभापतिसँग बसेर अरू साथीहरूसँग पनि अहिले भर्खरै बिहानभरि बसेर नै नेवी सङ्घ कृषि क्याम्पसका भाइहरूलाई कुनै पनि खालका अन्याय हुन नदिने गरी हामी एउटा तयारी गरिरहेका छौँ। उहाँहरूलाई सानो हुने गरी, उहाँहरूको पिरमर्का हामीले नबुझ्ने गरी होइन कि त्यहाँ भएको जुन चाहिँ समस्या छ त्यहाँ अलिक फरक खालको समस्या देखिएको छ, त्यो समस्या समाधान गर्नको लागि हामी सबै पार्टी पङ्क्ति एक भएर लाग्नेछौँ नेपाली काङ्ग्रेसको। र साथै हामी अरू दलहरूसँग पनि सहकार्य गरेर अगाडि बढेर यो दुईटै कलेजमा लागेको ताला यथाशक्य छिटो खोलेर हामी पठन पाठन सुचारू गर्ने अभियानमा लाग्नेछौँ।
अन्तमा नगरको एउटा तपाईँ नेतृत्व भएको हिसाबले, अभिभावक भएको हिसाबले पनि भोलि प्रतिशोधले फेरि अर्को दुर्घटना नघटोस् भन्नका लागि विद्यार्थी सङ्गठनलाई के भन्न चाहनुहुन्छ?
होइन, विद्यार्थी सङ्गठनहरूलाई हामीले बिहान नै राखेर अब प्रतिबद्धता जाहेर गरेर अब हामी अस्ति एउटा सानो घटना घटेको छ, यहाँलाई जानकारी छ। त्यसपछि अब कहीँ कतै पनि यस्ता घटनाहरू हामी घट्न दिने छैनौँ भनेर विद्यार्थी सङ्घ नेवी सङ्घकै साथीहरूलाई पनि हामीले भन्यौँ, तरुण दलका साथीहरूलाई भन्यौँ, पार्टी पङ्क्तिले पनि अब यस्ता घटनाहरू घट्नु हुँदैन र हामी एक ढिक्का भएर जानुपर्छ। निर्वाचन घोषणा भइसकेको छ मङ्सिर 6 गते, त्यस कारणले नेवी सङ्घ मात्रै होइन सबै खालका साथीहरूलाई मिलाएर लिएर जानुपर्छ र हामी एकै ठाउँमा बस्नुपर्छ भनेर बिहानै हामीले त्यो एउटा प्रतिबद्धता जाहेर गरिसकेका थियौँ। त्यसपछि पनि यो घटना घटेको छ, मैले दुःख व्यक्त गरिसकेको छु। साथीहरू अलि संयमित हुनुपर्छ, चाहे जुनसुकै खालको पक्ष होस्, नेवी सङ्घ होस् या अरू सङ्घका साथीहरू हुन्, जुनसुकै भए पनि संयमित भएर यो पठन पाठन कसरी सुचारू गर्न सकिन्छ भन्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
समय र विचारको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद रामेश्वर सर।